साथीहरू, कलाकार भाइ बहिनीहरू र उपस्थित सबै महानुभावहरू, सबभन्दा पहिला त म चलिरहेको यो हाम्रो ठुलो पर्व तिहारको उपलक्ष्यमा यहाँहरू सबैलाई, सङ्गीतकार सङ्घ नेपाललाई पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक परम्परा भएको देश हो। भौगोलिक रूपले जति यो सुन्दर छ, हाम्रो जातीय विविधता, सांस्कृतिक विविधताले पनि यो त्यत्तिकै समृद्ध छ र महान छ। हामी सानो क्षेत्रफलमा पनि यति धेरै संस्कृति, यति धेरै परम्परा, यति धेरै चाडपर्वहरूको श्रृङ्खला छ र ती आपसमा अन्तर्घुलित भएर यस्तो एउटा सामाजिक राष्ट्रिय सद्भावको स्थिति बनेको छ। त्यही नै नेपालीको पहिचानको रूपमा स्थापित छ। हामीले गर्व गर्नुपर्ने कुरा यही नै छ। जसरी प्रकृतिमा हाम्रो हिमालदेखि पहाड तराईसम्मको भूगोलमा जति नदी नाला झरना फुलबारीहरू सबै छन्, जताकतै सङ्गीतै सङ्गीतले भरिएको देश पनि भन्न सकिन्छ। त्यसरी नै हाम्रो संस्कृति र हाम्रो परम्परा पनि पुरैकै पुरै सङ्गीतमय छ। यति धेरै विविधता यति सानो भूगोलमा संसारमा अन्यत्र कहीँ पनि देख्न पाइँदैन। त्यस अर्थमा हामी नेपालीहरू गौरवशाली छौँ। हामी सबै त्यसका सन्तति हुन पाएकोमा हामी सबैले गौरवान्वितको महसुस गर्दछौँ। मैले अहिले धेरै भन्नु त केही पनि छैन। राजनीति त आफ्नो पेसा भयो, तर मैले नेपालमा शान्ति प्रक्रिया संविधान सभामा आउँदै गर्दा दुईटा कुरालाई राजनीतिबाट अलिकति हटेर मैले विशेष महत्त्वका विषयको रूपमा राष्ट्रको एकताको निम्ति, सामाजिक सद्भाव र प्रगतिको निम्ति, मनोवैज्ञानिक बनावटको निम्ति अनिवार्य छ भनेर एउटा त मैले संस्कृतिलाई, सङ्गीतलाई, कलालाई, साहित्यलाई मान्य गरेको छु र मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा होस् या दोस्रो पटक या पार्टीको नेताको हैसियतले मैले यो क्षेत्रको विकासको निम्ति आफ्नो ठाउँबाट सक्दो पहल गरेको छु भने मैले दोस्रो क्षेत्र भनेर राजनीतिभन्दा बाहिर खेलकुदलाई पनि राष्ट्रिय मनोविज्ञान बनावटको, राष्ट्रिय एकता र राष्ट्रिय अनुशासन निर्माणको एउटा क्षेत्रको रूपमा संस्कृतिसँगै, कलासँगै, सङ्गीतसँगै त्यसलाई मान्ने गरेको छु। गर्नुपर्ने धेरै छ। आज महेशजीले उद्घोषणको क्रममा मलाई धेरै कुरा सम्झाउनु भएको छ, स्मरण गराउनु भएको छ। मैले पहिले नै बोलेका कुराहरू, आश्वासनको रूपमा भनेका कुराहरू कार्यान्वयन हुने अपेक्षा गरेर बसिरहेको कुरा गर्नुभएको छ। म सबै सङ्गीतकार साथीहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो क्षेत्रलाई ऐनद्वारा व्यवस्थित गर्ने कुरा, राज्यद्वारा यसलाई व्यवस्थापन गर्ने कुरा, व्यवस्थित गर्ने कुरा र यसलाई राष्ट्रिय एकताको, हाम्रो समृद्धिको एउटा ठुलो आधारशिलाको रूपमा स्थापित गर्ने कुरा ऐतिहासिक रूपले आवश्यकता छ र मेरो तर्फबाट तपाईहरूको यो अपेक्षा पुरा गर्नको लागि निरन्तर प्रयास रहने विश्वास म व्यक्त गर्न चाहन्छु। स्वभावले म अलि संवेदनशील, अलि भावुक छु भन्ने कुरा अब नेपाल र नेपाली जनतालाई मात्रै होइन, विश्वलाई पनि थाहा भइसकेको छ। यसलाई सकारात्मक ढङ्गले हेऱ्यो भने म अलि बढी सङ्गीत प्रेमी छु, अलि बढी भावना प्रेमी छु भनेर पनि बुझ्न सकिन्छ। अब अलि नकारात्मक हेऱ्यो भने अलि बढी नै सेन्टिमेन्टल छ भनेर पनि भन्न सकिन्छ। तर मैले नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, नेपालका विभिन्न जात जाति, भाषा भाषी, संस्कृति परम्परालाई जसरी आत्मसात गरेको छु, जसरी बुझेको छु, त्यो सबै बुझाइको योगफलको रूपमा म भित्र एउटा मनोवैज्ञानिक बनावट बनेको ठान्छु म। र तपाईँ सङ्गीतकार साथीहरूले एउटा सङ्गीतको माध्यमबाट, एउटा गीतको माध्यमबाट, एउटा नृत्यको माध्यमबाट जबरजस्त छाप समाजमा छोड्न सक्नुहुन्छ, छोड्नु भएको छ। एउटै गीतले, अघि एकजना बहिनीले गाउनुभयो, मैले तारादेवीका गीतहरू आजभोलि पनि सुन्ने गर्छु। बिहान उठेर मैले पहिला पनि भनेको थिएँ एउटा सङ्गीतकार सङ्घको एउटा कार्यक्रममा, बिहान उठेर म प्राय पुराना गीतहरू सङ्गीतहरू समुजितजीले मलाई दिनुभएको छ, त्यो हाम्रो सुनिलजीले दिएका, अरू साथीहरूले दिएका थुप्रै छन्। तीमध्ये म पुराना र नयाँ पनि सङ्गीत सुन्ने कम्तीमा आधी घन्टा चाहिँ मैले त्यो समय निकाल्ने गरेको छु, किनकि त्यसले एउटा ऊर्जा आफूभित्र पैदा भएको जस्तो, एउटा भावना पैदा हुने, एउटा शक्ति पैदा भएको अनुभूति हुन्छ। त्यसकारण तपाईँहरू यो क्षेत्रमा लाग्नु भएको छ, मेहनत गर्नुभएको छ, तर हामी राज्यको तर्फबाट, राजनैतिक नेतृत्वको तर्फबाट जति यसलाई ध्यान दिनुपर्ने, जति लगानी गर्नुपर्ने, जति ऐनद्वारा व्यवस्थित गर्नुपर्ने हो, त्यो अपुरो छ भन्ने मलाई जानकारी छ। मेरो ठाउँबाट प्रयास निरन्तर जारी रहनेछ भन्ने विश्वास तपाईँहरूलाई दिलाउँदै तपाईँहरूले राष्ट्र निर्माणको महान अभियानमा आफ्नो ठाउँबाट गर्नुभएको योगदानको निम्ति बधाई र भावी सफलताको निम्ति शुभकामना। ह्याप्पी तिहार, आउँदै गरेको ह्याप्पी छठ, नेपाल सम्बत चल्दैछ नयाँ नेपाल सम्बत, त्यसको उपलक्ष्यमा पनि हार्दिक शुभकामना भन्दै बिदा हुन्छु। तपाईँहरूलाई धन्यवाद। आज असाध्यै राम्रो प्रस्तुतिको लागि पनि सबै कलाकार गायकहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। धन्यवाद।